दैलेखमा ११२ अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक रूपमा पत्ता लागेको छ। चिनिया विज्ञ टोलीले यो ग्यास नेपाललाई करिब ५० वर्षसम्म पुग्ने अनुमान सहितको प्रारम्भिक रिपोर्ट प्रस्तुत गर्दै सार्वजनिक गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीका अनुसार प्रारम्भिक रिपोर्टले मिथेन ग्यास रहेको पुष्टि गरेको छ। मिथेन स्वच्छ इन्धन मानिन्छ र पेट्रोल डिजलको विकल्पका रूपमा गाडी सञ्चालन, विद्युत उत्पादन तथा घरेलु प्रयोजनमा प्रयोग गर्न सकिने उल्लेख छ। खानी तथा भूगर्भ विभागका अनुसार यसबाट हाइड्रोजन छुट्याएर अमोनिया उत्पादन गरी मल उद्योगमा समेत प्रयोग गर्न सकिने सम्भावना छ। दैलेखका केही स्थानमा जमिनबाट निस्किएको ग्यास प्रज्वलित भएर आगो बलिरहने घटनालाई स्थानीयले दैवी शक्ति मानेर पूजा गर्दै आएका थिए। तर वैज्ञानिक परीक्षणले त्यहाँ प्रज्वलनशील प्राकृतिक ग्यास रहेको पुष्टि गरेको छ। चिनिया टोलीले ड्रिलिङ गरिएको क्षेत्रबाट करिब ५० वर्ष पुग्ने ग्यासको सम्भावना रहेको बताएको छ। विस्तृत अध्ययन प्रतिवेदन डिसेम्बरसम्म प्राप्त हुने अपेक्षा गरिएको छ। मन्त्री भण्डारीका अनुसार नेपालमा उत्पादित प्राकृतिक ग्यासलाई व्यापारिक रूपमा उपयोग गर्न सकिने हो भने देशको आर्थिक उन्नतिमा ठूलो फड्को मार्न सकिन्छ। यो अनुसन्धान चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वे र सीएनपीसी सिबो इन्जिनियरिङ कम्पनीले संयुक्त रूपमा सन् २०२३ अप्रिल १०, २०८० वैशाख २८बाट सुरु गरेका थिए। अध्ययनका क्रममा करिब ४००० मिटर गहिरो जमिन खनिएको थियो। खनिज अध्ययनको क्रममा जमिन मुनिबाट ग्यासको गन्ध निस्किएको पुष्टि भएपछि चट्टानका नमुनाहरू परीक्षणका लागि चीन लगिएको थियो।